ल आज चाहिँ पानी ल आमा, यो जारकाटे दोबाटोमा त यत्रो ठुलो भल चलेछ त काटे, यसले चाहिँ बगाउँछ है हामीलाई। वा के हो यस्तो? आछु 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 आछु। समुद्र हो कि के हो यो? आमा डुबाउला है बुढी, डुबाउला। हेत्तेरिका यार, हेत्तेरिका, के हो के हो के हो यस्तो पानी? आमामामा समतुल्यै छ है। कोसीको हो क्या? कोसीको ब्यारेज, कोसी ब्यारेज हो। बर्बाद। ल यतातिर मन्त्री बस्नेहरू पनि डुबानमा परेछ। ल पुरै समतुल्यै। आमामा डरै मर्दो भएछ हौ। 3 दिन 3 रात आउँदा त पानी त है यस्तो पो हुँदो रहेछ। ए यो चाहिँ प्रदेशको मन्त्री, मुख्यमन्त्री के के भन्नेहरू बस्ने ठाउँ हो। अब यतापट्टि चाहिँ यस्तो हुँदो रहेछ। आमामा जलमग्नै छ यहाँ पनि, डुबान छ डुबान। ल यो चाहिँ मन्त्री क्वार्टरको ठाउँ है। यस्तो हुँदो रहेछ भल पानी। मन्त्रीहरूले नुहाउने ठाउँ यो। यहाँ स्विमिङ खेल्ने मन्त्रीहरूले। ए अब यहाँ आउने मन्त्रीहरू यहाँ पौडी खेल्ने माछा मार्ने ठाउँ है यो चाहिँ है बुढी। अब आउने मन्त्रीहरूको माछा मार्ने, पौडी खेल्ने। आमा ल यो चाहिँ भैँसेपाटीको फुटबल ग्राउन्ड भव्य छ नि। अब यहाँ अब यस्तो बनाएकै छैन राम्रोसँग, यस्तोमा कसरी खेल्छन् फुटबल खेलाडीहरू? ए यहाँ यो चाहिँ सेतो घर के मन्त्रीहरू बस्ने सेतो घर भनेको बुझ्नु होला नि त हजुरहरूले। यहाँ चाहिँ सेतो हात्तीहरू, कालो हात्तीहरू छिर्ने ठाउँ भन्नाले भ्रष्टाचारीहरू त भन्नुहुन्न है, देशका ठगहरू चाहिँ भन्नुपर्छ। कोही त राम्रा नि होला। ल हेर यो सबै माछा मार्ने ठाउँ हो के अरे? कम ठुलो जग्गा अधिग्रहण गरेछ यसले। अधिग्रहण गरेर जनताको सब स्वाहा पारेछ। ढल मिसिएको पानी निस्केको कि। फुटबल ग्राउन्ड चाहिँ धान रोप्ने जस्तो भइसक्यो। यता भलिबल खेल्ने ठाउँहरू राम्रै छ नि। अब यसलाई स्याहार सुसार गर्दैनन् के गर्नु त, हुन त बजेट पनि त आउँदैन होला। त बगाउँछ तिमीलाई। ल राम्रो राम्रो मोबाइल खस्यो भने के हुन्छ होला है? यो खोला कहाँ जाने खोला हो यस्तो? कहाँ जाने खोला हो यो? आमा हजुर लाइट बाल्नु पर्ने हो के हो? बगाउला है, बगाउला है, बगाउला है। अब कसरी जाने हो क्या यहाँ? कसरी जाने हो क्या? ओइ खुट्टा त कस्तो लगाइदिएको हो? डह्रो छ भनेको। आमा यार।
बल्ल बल्ल ल आमा सबै है। यो चाहिँ लास्टै भएन यार, यो त यो बाटोमा चाहिँ लास्टै भएन है। यो तल ओह्रालो पारिनु पर्छ नि, यस्तो नि हो त यार। ल यहाँबाट यहाँ आइरहेको छ ल बाटोमा। यो तरिका चाहिँ मलाई ठिक लागेन है साथीहरू। ल सानो छैन ल बाटोमा खोला। यो चाहिँ पारीको के अरे सुक्खा बन्दरगाह। हामी आज खोला हेर्न आएको। ओ यस्तो छ है। ल गाई जो यो घाट त लैजाला जस्तो गरिरहेको छ है, यहाँ त पुरै डुबान छ। यताको पनि घाट हो, यो लान्छ कि क्या आज त ठुलो छ ल। यो चाहिँ मञ्जुश्री पार्क है, यो मञ्जुश्री पार्क हो। हामी चाहिँ अब चोभारको गल्छीमा आइपुग्यो हामी। सबै लान लागिरहेछ। त्यो मल्लकालीन दरबारहरू जस्तो छ त्यहाँ, तिनीहरू पनि लान लागिरहेछ। माथि माथि त्यो घाट माथि माथि चढिसकेको छ। आमा मान्छेहरू किन नडराएको हो? ल मान्छेहरू किन नडराएको ल? जे पनि हुनसक्छ नि। ल बुढीहरू त्यहाँ पुगेछ। अझ हामी चोभारको गल्छीमा कत्रो हुँदो रहेछ त भनेर चाहिँ अवलोकन गर्न आएको ल हामी। आमा डेन्जर छ ल। अब यो हेर्दा पनि रहर लाग्नुपर्ने हो, यस्तो छ ल। यो त कतिचोटि लैजानु पऱ्यो हो? पुरै धुवा फालेछ ल। यस्तो राख्छ मान्छे, गाडी साह्रै पुरै उडाउने भयो नि त है। यसले त पुरै गाडी साह्रै के के लाने लाने यो त है।
त्यहाँ माथि आएको छ नि त एउटा गाडी र एउटा मोटरसाइकल जीवन दाइले भने त्यहाँ माथि घुमाउनेमा।
कहाँनिर घुमाउनेमा लिएर आएको छ अरे। ऊ यहाँ माथि ताल, ठुलो ताल हुन्छ त्यहाँ होइन, त्यहाँ भनेको होला दाइले। आमामा यो माथि हेरेर त मान्छेहरू किन नडराएको होइन?
त्यही त के।
यो के भएको यो मान्छेहरू कति नजिक गएको त?
ए
आमामामा यो सुक्खा बन्दरगाह पनि यहीँ नजिकै छ। तान्छ होला है यसलाई त। ल जलविनायक मन्दिरको उतापट्टि चाहिँ यतापट्टिको के हो यो मल्लकालमा बनाएको अरे कि यो दरबार जस्तो छ नि, यो घाटको लागि बनाएको अरे यो होइन?
पानी आयो भने है।
यो मल्लकालीन यो राजाहरूको लागि विशेष खालको त्यो बस्ने खालको बनाएको हो क्या। घाट हेर त बुढी, यता लगिसक्नु लाग्छ हेर त, डुबाएर सबै। आमामा घाट, यहाँको घाट हेर्नु के यो मान्छे पोल्ने घाट है साथी, यस्तो छ।
यस्तो भर्कै छैन है अहिले त।
अब यो यहाँ यो चाहिँ होइन, यो बाटो चाहिँ फास्ट ट्र्याकको बाटो अरे। अब यो त सबै तानिदिन्छ नि त, यहाँ तल्लोमा छ है फास्ट ट्र्याकको बाटो, यति भेटाउँदै जाने फास्ट ट्र्याकको बाटो है, वार्निस यो त डेन्जर भयो नि त। ल यति बिहानै मान्छेहरू जम्मा भएछ ल हेर्नको लागि मात्र। ल यो चाहिँ मञ्जुश्री पार्क हो। यो तल चाहिँ ल ल ल जाने नि।
छेउछेउ नजानु है त्यहाँ। उता त्यस्तो अप्ठ्यारो मान्छेले पुरा छोडिदिने होइन है।
यो पुल त लैजान सक्छ नि त, यो यतापट्टि र उतापट्टि त बस्नु हुँदैन नि त। यो त थर्कै थर्कोले होइन, यो लानु सक्छ कि यस्तो पुलहरू।
पुलबाट माथि नजाने है।
पुल के यो ठुलो चाहिँ के अरे कीर्तिपुर नगरपालिकाको वडा हो के अरे होइन, यो वडा हो नि। र जलविनायकको मन्दिर यो सुन कलरको छाना भएको छ। यो जल भनेको पानी भइहाल्यो, यो पानी आउने ठाउँको नाम राखेको नि त जलविनायक। ल ओ यहाँ यो चाहिँ बासुकीनाथको मन्दिर थियो, यो चाहिँ पुरै लगाएको यो रुख मुनि पुरै डुबान भएको यो मन्दिर। मन्दिर त के हो सानो छ। यो यहाँ चाहिँ पिक्चर जस्तो बनाउँछ यहाँ मान्छे यो चाहिँ लग्यो होला यो चाहिँ फलामको जस्तो बनाएको छ गाडीहरू। यो मान्छेहरू चाहिँ के भएको के जाने आएर। ल मान्छेहरू भिडियो बनाउने सबै यहाँ जम्मा भइसकेका छन्। यो खोलाको यता छेउ उता छेउ यस्तो बस्न चाहिँ अनुचित होइन है साथी हो। यो खोलाको उसले तान्न पनि सक्छ। यो बलियो छ भनेर बसेको हो यिनीहरू होइन, तर भरोसा छैन। यो चाहिँ यो खोलाको ठर्कोले पनि लैजान सक्छ। धेरै ठाउँमा यस्तो भइरहेको छ। सतर्क अपनाउनुपर्छ, आफ्नो लागि आफै सुरक्षा गर्नु पर्यो। ल पुलमा पनि आइयो। ल ल ए यहाँ पानी खसेको ल खुट्टा छिर्ला अरे। यति सानो पनि छिर्छ र, जान्न क्या जान्न। हाम्रो सुरक्षाकर्मीहरू पनि हेर्न आइरहेको छ। भिडियो बनाउने के हो यस्तो यस्तो डर लाग्छ नि त हो। आमा कति आएको ल पानी। तेरिका चोभारको गल्छी मेरो बुढी खै उता गएछ। आमामा बासुकीनाथको मन्दिर खै कति कुरा यो सबैले हेर्न खोजेको। ओइ ओ वहाँ पुगेछ मेरो बुढी त यार। यहाँ डर छिरेको छ मेरो बुढी, वहाँ पुगेछ अन्त। ओइ जाता भनेको। ल यो चोभारको गल्छी। मान्छेहरू त झन् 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 भइरहेको छ। अब यो ठाउँ पनि सुरक्षित छैन। ओरिजिनल साउन्ड खोलाको झ्याङ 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 गरेर। ला मेरो बुढी त उहाँ माथि पुगेछ है डरले। ल यो जान सक्छ, यो तलतिर तान्न। यो चाहिँ फास्ट ट्र्याक रे। ल यस्तै नै हुन्छ। आबे आबे आबे। ल साथीहरू, यो चाहिँ मेडीसिटी हस्पिटल है। यो चाहिँ मेडीसिटी हस्पिटल। आज कति 3 दिन 3 रात पानी परेकोले गर्दाखेरि आज।
यो नक्खु खोलाले ए मेडिसिटीको यो इमर्जेन्सी भाग चाहिँ पुरै डुबान गरिसकेको छ। यो चाहिँ इमर्जेन्सीको भित्रपट्टि जाने ठाउँ हो। अनि यो यहाँको बिरामी चाहिँ माथि सारेको भन्ने कुरा सुन्न आएको छ। र यो चाहिँ नक्खु खोलाको बाढ माथि पानी चढेर यतातिर आएको छ साथी हो। आमा यो के हालत हो यस्तो? अब यो खोला मिचेर बनाएको भन्नु भने के हो? अब त्यो चाहिँ अब सम्बन्धित निकायहरूले थाहा गर्नु पऱ्यो, होइन भने यो किन यस्तो खोलाको छेउमा बनाउनु भएको त? म छक्क परेको छु। यत्रो लगानी गरेर बर्बाद छ। आमा ल हेर्नुहोस्, यो त पहिलोचोटि देखेँ मैले त। अब कतिचोटि यस्तो भएको होला। ओ सबै ओ त्यो छाप्राहरू पुरै डुबान भइसक्यो। उतापट्टि पारिपट्टि चाहिँ यो पारिपट्टि चाहिँ यो नक्खु जेल हो, कारागार। ल साथी हो, यस्तो छ है हालत। ल अझ नजिक आएर खिच्दैछु, यस्तो छ ल हालत। ए यो सबै नक्खु खोला। आमा यो इमर्जेन्सी यो सबै यहाँको बिरामी चाहिँ माथि सारेको भन्ने कुरा छ। सबै डुबान यत्रो मेडिसिटी है ढलिसक्नु लाग्छ, यहाँसम्म हल्लिरहेको छ पोल त, तार गयो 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 भइसकेको छ। यो पोल ढल्नै लाग्छ, पोल ढल्न लाग्छ। ल है मेडिसिटीको यो हालत छ। मलाई बचाउने मेडिसिटी यही हो, खतम भएन अब। यो के हो यस्तो है? अब यो इमर्जेन्सी गेट यहाँ पुरै मेसिनहरू सबै डुबेछ भन्ने कुरा छ नि, करोडौँको मेसिनहरू। आमा ल यो यहाँबाट अलिअलि जाने ठाउँ रहेछ। पोल त गयो गयो भइरहेछ पोल।
पोल बाँध्दै राम्रो भयो नि।
यो ढल्छ नि, यो यहाँसम्म छ यो त तार त तार यतै आउँछ हेर्नु त, त्यो तल छोइसकेछ।
माथि गएर मगज गर्ने कहाँ यहाँ बसेर
ए पुरै तार तल छोइसकेछ। यो हालत भयो यार मेडिसिटीको। आमा यत्रो त्यहाँभित्रको करोडौँ सामान त सब खतम भयो अरे। ल अब जानु पर्यो, के गर्ने हेरेर अब हामी केही गर्न सकिन्न। ल यस्तो छ ल नक्खु खोला। आमा ल सब डुबान यहाँ चाहिँ। ल केही राखेर त है
त्यहाँबाट हेऱ्यो भइहाल्यो, कहीँ जानु पर्दैन।
खतम बनायो। ल के बगाइरहेको छ ऊ त्यहाँ? ऊ त्यहाँको पोल ढल्न लाग्यो, ढलिसकेको छु।
कुन चाहिँ पुल?
ऊ यहाँ तार त हल्लिरहेछ नि, त्यहाँनिर दुईवटा पोल यसो यसो गरिरहेको थियो म त्यहाँबाट हेर्दाखेरि।
हजुर गयो,
अहिले त ढलेछ ऊ, छैन,
अब बत्ती छैन,
पल्टिनै लागेको थियो कि ढलेछ। सुरक्षाकर्मीहरू कता हिँडेको नि? ऊ त्यहाँ हिँडेको है, ऊ त्यहाँ बचाउनु जानु लाग्यो होला।
पुलिसहरू बचाउन जानु लाग्थ्यो।
मान्छेहरू छ होला क्या त्यहाँभित्र?
ए अन्त नि
त्यहाँभित्र मान्छे उ गरिरहेको रहेछ होइन, फसिरहेको रहेछ कि मान्छे त्यहाँभित्र।
अँ ए अब म पल्लोमा भन्दा थोरै साइडमा कसलाई अरे?
ए ल ल भन्न जानु, टोलमा भन्न जाने कि। यो सुरक्षाकर्मीहरू त्यहाँ बचाउनु गएको है।
अँ मान्छे फसेर रहेछ के के यहाँ गाडी यसरी हेरिरहेको छ त।
ऊ त्यो मान्छेहरू छ नि त। ए ट्रक त यहाँ रहेछ नि त, ट्रक।
ल होइन गाडी नै यहीँ छ अनि त्यहाँ मान्छे फसेर रहेछ कि
ऊ त्यो ऊ त्यो मान्छेहरू यो उद्धार गर्न गएको होइन, यिनीहरू पुलिस रहेछ के, पुलिस रहेछ।
खै अँ यिनीहरू पुलिस हो,
ऊ त्यो छाप्राभित्र मान्छेहरू छ के, ऊ त्यो कति त बगायो होला मान्छे।
मान्छे देखिएछ त त्यहाँ छाप्राभित्र।
यत्रो पानी पर्दासम्म पनि किन त्यहाँ बसेको र आमा के?
के बसेर
मान्छे त्यहीँ छ पक्का हो भने।
पानी पर्दै आएको आफ्नो ज्यान मात्रै जोगाए भइहाल्यो नि, होइन र?
मेडिसिटीको त करोडौँ पर्ने त मेसिनहरू के, इमर्जेन्सीको मेसिनहरू त पुरै डुबेछ अरे।
पोल ढल्न लागेको थियो त्यहाँ पोल
पोल उतै हल्लाइरहेको त्यो भर्खर भर्खरै लल लल गरी हल्लिरहेको थियो क्या, त्यो ढल्यो के, छैन ढल्यो।
दुईवटा पोल पानी
ल यो सबै उद्धार कर्मीहरू होइन, मान्छे खोजिरहेको छ होइन। त्यो छाप्राभित्र पुरै मान्छे फसेछ। यत्रो पानी आउँदा किन बसिरहेको होला बिचराहरू। ए गाडीले छुला है बुढी, गाडीले छुला, गाडीले छुला के गर्दैछ खै त भित्रको मान्छे एउटै देखिन्न। ल ल ल हेर्नुहोस् गाइस हो, यहाँ आपतकालीन उद्धार कर्मीहरू यहाँ अब रसी फाल्दैछ। रसी फाल्यो अब जान्छ। त्यो उतैको मान्छे होला, उतैको होला, त्यो फसेको मान्छेहरू होला।
टोली कसरी पुर्यायो त?
उहाँ छ नि बस्यो समात्यो नि त, उतापट्टि रहेछ कि मान्छे।
अलिक पानी आयो भने त अहिले त पुरै डुब्छ।
त्यो पनि
आइसक्यो माथि। अब यहाँ हेर्नु न, यहाँ मान्छे फसेको छ, यहाँ उता
दुईजना उद्धार गरिसक्यो, अब कतिजना छ त्यहाँ बाल्टिन हेर्नु। ट्रकभित्र मान्छे फसेको रहेछ, अब दुईजना उद्धार गर्यो, सामान निकाल्दैछ। ओ त्यो देख्नुभयो त्यस्तो बगाउँछ अनि।
ठुलो पानी छ।
यता आयो, तल आयो बिचरा। त्यो चाहिँ सशस्त्र प्रहरी हो क्या, दुईजना रहेछ, दुईजना निकाल्नु, ड्राइभर र अर्को ऊ होला नि सहायक
त्यत्रो पानी अब गाडी चाहिँ कहाँ लगेर हालेको त? हिजो त्यत्रो पानी हिजै पुगेको थियो यो पानी।
हो भने। त्यत्रो बगाउँछ अनि मान्छे हेर, पौडिन सक्ने मान्छेलाई त बगाउँछ, स्वात्तै तल उत्र्यो, त्यत्रो मान्छे डुब्दो रहेछ। ल यो खोला हेर्न आएको हामी, नक्कु खोला त, नक्कु खोला। आमा मान्छेहरू के साह्रो भिड हो यहाँ खोला हेर्न आएको। तेरिका ओहो ल ए उता नजाऊ, उता नजाऊ है। खोलाले मान्छे हेर्न आएको हो कि मान्छेले खोला हेर्न आएको हो यस्तो? आमा
पुरै छुनै आँटिसकेको छ है।
है यहाँ त यहाँ बाटो त यस्तो भएको छ।
यहाँ पनि सामान सारे,
त्यो के गर्नु गएको त्यो? उसको बारको माया लागेको थियो।
सामान सार्न गएको नि, सामानको माया लाग्दैन त, आफ्नो सम्पत्तिको त लागिहाल्छ नि।
ए
ए बच्चा कहाँ हिँडेको तिमी?
बच्चा बिचरा।
ध्यानमै छोएछ है।
ए पुल त यस्तो बनाएको छ नि, उतापट्टि कस्तो छ होला, उता हेर्न जानुपर्छ। यो त तान्छ होला है यहाँबाट त मान्छेलाई। कहाँबाट आएको पानी यो? ढलको? यो त ढलको रहेछ। ल के के बगायो ल।
कुराको काम छैन क्या, छुट्टी रहेछ के।
पुल त छुएछ हौ, जुम गरौँ न कस्तो हो यो। पुल त यार। ल यो चाहिँ नक्कु खोला है साथीहरू।
त्यो धनबहादुर
तान्छ मान्छे तान्छ।
धनबहादुर दाईको सामान फुल पकाउँथ्यो नि छोइसक्यो।
हामी चाहिँ सुरक्षित छौँ भने जस्तो लाग्छ। यो त बगाउँछ नि, यो त तान्यो भने त यो सबै। आमामा यहाँ त के के लिएर राखेछ हो।
आमामा, यहाँसम्म छ ल पानी ल। ए हत्तेरिका, हल्लियो हल्लियो, पुल हल्लियो, पुल हल्लियो है, पुल हल्लेछ, पुल हल्लेछ, पुल हल्लेछ,
त्यही भएर नबस्नु भनेको के।
पुल हल्ल्यो, पुल हल्ल्यो।
पुल हल्लेछ है।
यता आउनु, बाटो नछोइदिनु, बाटो नछोइदिनु।
पुल हल्लियो। आमा, यस्तो कोलाहल भएछ है, यहाँसम्म आइसक्यो पानी।
अब जाने पानी घटेर रहेछ क्या उता गयो।
बिजोग छ ल। आमामा, के हो यस्तो यार? हो, सबै पानी छिरेछ ल। मान्छेहरू डराउँदै डराउँदैन। उद्धारकर्मी दुईजना उद्धार गरेर आएका हुन् यिनीहरू।
मेरो कुरोले पुरै सुनेको छैन भाइ। तल धनबहादुर दाईको
ल यति माथिसम्म आएको छ नि, अनि यहाँ माथि माथि टहराहरू चाहिँ कहाँ पुग्यो होला है? बेकार छ हो खोलाको छेउमा घर बनाएर बस्नु।
पानी
यहाँको टहरा त पुरै लग्यो होला है टहराहरू।
चराहरू त लग्यो होला है।
अनि मान्छे बज्यो त।
मेडिसिटी त भित्रै बसेछ झन्। इमर्जेन्सीको सबै मान्छे
आमा है, यहाँ त पानी फालेको भएछ। हैत्ते, यहाँ मान्छे कहाँ गयो हो यो घरभित्रको त? पोलै ढालेछ ल। यो टहराहरू चाहिँ हाम्रो राङखानी निवासी दिल भाइको टहराहरू, यिनीहरू जग्गाहरू टहरा बनाएर यहाँ चाहिँ मान्छे राखिराखेको थियो। यो सबै हाम्रो कितनीको दिल भाइको जग्गाहरू है। यहाँ चाहिँ यहाँसम्म आएको छ ल नक्कु खोला। यो सबै दिल भाइको, हाम्रो कितनीको दिल भाइको नक्कीपोटमा छ उसको घर चाहिँ। यो चाहिँ सबै तलसम्म ल। यहाँ चाहिँ सबै आमामा यहाँसम्म आएको रहेछ अघि त है। ल अघि त यहाँसम्म आएको रहेछ होइन, अहिले त घटेको रहेछ नि।
यहाँसम्म आएको थियो अघि,
है
अहिले घटेको।
ऊ त्यहाँको लयो सबै है, बिजोग बनाएको छ नि यहाँको त।
त्यहाँ अगाडिको छेउको टहरा गयो होला है।
ऊ त्यहाँ अगाडिको
मान्छे चाहिँ कसैलाई केही भएको छैन नि।
ल ल छोड्यो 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 बाटो छोड्यो। ल यो चाहिँ हाम्रो पुन्तलीको आमाको छाप्रो, यो त ढलेको रहेछ है, पुरै ढलेछ यो, झन् हिजो नै सर्नु भएछ। यो चाहिँ हाम्रो सबै दिल भाइको जग्गाहरू यिनी चाहिँ हो माथिसम्म चाहिँ यहाँ डुबानमा पर्दो रहेछ। ल ल यहाँ पनि हाम्रो धनबहादुर दाईको, हाम्रो ठम्मन दाईको यो घर है, किटानीको ठम्मन दाईको, यो हाम्रो धनबहादुर दाईको यो घरनिर पनि यो सबै नक्कु खोलाको पानी यतातिर आएर अब यहाँबाट यस्तो लेरै लेरो आएको छ। ल यहाँबाट रातभरिको पानी यतातिर फर्केछ। अहिले चाहिँ यो सबै घटेको हो, यो सबै ताल परेको थियो भन्ने कुरा गर्नुभएको छ भाइ। ल यस्तो छ है यहाँ। ल खोला त यस्तरी उर्लेर आएको छ है। आमामा डेन्जर। ल सबै छाप्रेहरू सबै डुबाइसकेको छ, भित्रभित्र पस्यो।
त्यो मान्छेहरू हेर्न आइरहेछन्। आमामामामा, ल जलमग्न सबै